Hello and नमस्ते everyone, welcome back my channel. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु।
अहिले ट्याक्क हिँडेको जलजलतिर त्यत्तिकै दुईजना मात्रै डुल्नु होइन। अनि यो र म म्याङलुङ दाइ जाने भन्नुभयो, अनि खासमा चाहिँ हामीलाई डुबाएर तेल चाहिँ लगाइदिनु भयो, फाइदा गरिदिनु भयो होइन। अनि त्यही भएर हामी चाहिँ निस्केको आजलाई। अब ट्याक्क धेरै दिन पछाडि आज भ्लग बनाएको, के फ्यामिली प्रब्लम के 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 थियो त्यही हो, अहिले सबै ठिक भइसक्यो। अनि हल्का मम्मी पनि बिरामी हुनुहुन्थ्यो, अनि अहिले चाहिँ सब ठिक भइसकेर हामी फेरि भ्लगमा ब्याक भइसकेको छु। अबदेखि जहिले डेली भ्लग आउनेवाला छ। क्यामेरा एङ्गल कस्तो छ थाहा छैन, अर्कोचोटिदेखि राम्रो भइहाल्छ। के चाहिँ छ र, बिस्तारै आरामले जाने हो। कस्तो मेरो त उयो भएको जस्तो लाग्यो त, बाइकै स्पिड नकुदेको ए कस्तो यो हरन नै सानो बजे जस्तो लाग्यो त। यो दाइलाई फेरि मैले यत्रो हरन बजाएर आएको थिएँ, त्यहाँ ठुक्किएको भए त दाइको त मैले चाक पो सेक्थेँ,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
स्क्यान हानै तेरो फेरि स्क्यानरमा राम्रो छ। मृग मैले यहीँ भेटाएको हौ, त्यो कान्छाले कुदाउँदै थियो
त्यता हिँड्ने मृग
यहीँनिर, यहीँ म यहाँ ओर्लेको, उ त्यहाँ छ मृग उति।
अनि त्यता के गर्नु आयो? हिँडेर मृग समाउनु नसक्ने।
अब अलिक के मृग समाउनु हुँदैन होइन गाइजहरू, आया आया मृगहरू समाउनु हुँदैन, त्यही त हो नि। हामी चाहिँ जाँदैछौँ अहिलेलाई चाहिँ।
साँचै
जलजले धेरै पछाडि जानु आँट्यो यार। जलजल नगएको नि अस्ति कति तरमै गएको थिएँ मलाई होइन, त म अनि बले अनि उयोहरू जलजले
झन्डै ख्याल ठट्टामा म्याङलुङ पुगेको थियो।
झनै रमाइलो रमाइलो म्याङलुङ पुग्यो होइन। अब के गर्नु त, यस्तै छ सुभाष। आम्मा हेर्न ओ कत्रो बत्तेको। खासमा चाहिँ अहिले हामी चाहिँ सुभाषको केटी भेट्नु गएको गाइजहरू। यसको केटी चाहिँ यहाँ छ होइन, केटी भेटिन्छ कि भनेर गएको, यहाँ बाटोमा निस्किन्छ कि भनेर सुभाषको लागि केटी। ओए कति धेरै सुँगुरको बच्चाहरू हो, सुँगुर।
साथीहरू
हामी चाहिँ जाँदैछौँ यसको केटीको घरतिर। तिम्रो माया हुनुहुन्छ भए मेरो माया सोए। क्यामेरा एङ्गल कस्तो छ मलाई थाहा छैन, आवाज पनि सानै आइरहेको होला। हामीलाई कहाँ यिनीहरू बत्तेर बनिएर हिँडेको भन्दैछ होला, के त हामी उति जल हामीलाई कति यिनीहरू बनिएर बत्तेर हिँडेको भन्दैछ होला, तर यिनीहरूलाई के त हामी यहीँ
के अरे म्याङलुङ हिँडेको मान्छेलाई के थाहा जलजलेसम्म पुऱ्यायो भनेर।
अन्त म्याङलुङ हिँडेको मानि हो हामी, अब डिउ पो खानुपर्छ होला।
तिम्रो लागि फुल टिप्छु
अस्ति यहाँ मलाई झन्डै कारले हान्थ्यो नि हो, यहाँ यस्तो छ क्या भित्ताबाट गाडी नै कुद्दैन, अनि छेउछेउबाट कुदाउनु पर्ने हुन्छ क्या। हामी त जलजले मिलिक्कै आइपुगिसक्यौँ होइन गाइजहरू, अब के चाहिँ गर्नु त, मिलिकै आइपुगिन्छ त लामो। के सिक्ने जेठे के म चाहिँ के छिन् दुःख गर्नु
त्यो एउटा हेरेको छु।
के
कतिको उमेरको रे?
खै हरिन्द्रकै उमेरको भन्थ्यो, हरिन्द्रकै उमेरको भन्थ्यो।
यो मेरो खप्पर पनि
स्कुल टाइम पो रहेछ त। अँ आहा आम्मामा कत्रो बत्तेको बाइक त कहाँ हिँडेको है? सबै
को बाइक हो? उसकै हो कि त्यो उको हो?
कृष्ण दाईको होला।
अफिसको?
सो गाइज होइन, अब धेरै पछि भ्लग गरियो। अनि यहाँ यस्तो छ, अस्तिदेखि बाइकमा म हिँड्नु त निकै हिँड्दै थिएँ, तर भ्लगै गरिनँ क्या, अघि पनि भनिसकेँ के के भएको थियो भनेर। अनि यहाँ यस्तो छ डिओ होइन,
ले प्लस do plus ले प्लस चढ बुलेट पाइयोमा
ओ पैसा, पैसा गाइज, पैसा होइन हामीसँग। अनि चौचौहरू छ यहाँ छ ट्याक्क बुलेट, आमा के छ नि यस्तो छ खन्चुवा।
आफ्नै आफ्नै बनाऊ, म त दिन्न है खाना।
त्यही त हो नि, अब खाइसक्छु अनि अब यहाँ खान्छु बस्छु। अनि यस्तो छ क्या भ्यू चाहिँ आनन्दको,
बोरा लगेर सेल्फीतिर गएको एउटा
काम हुन्थ्यो।
चारो आइहाल्यो। यस्तो स्वादको चारो थिएन।
यस्तो सही छ क्या आकाश अनि ट्याक्क। हामी चाहिँ अँध्यारो देखेको होला, हाम्रो पछाडि घाम छ नि त। हुनु त हामी सेतो मान्छे त कहाँ हो र। त्यही हो, अब हामी खान्छौँ, यस्तो भ्यूको इन्जोय गर्छौँ, तर फाल्नु चाहिँ फाल्दैनौँ यहाँ फोहोर। अब आजलाई चाहिँ यति नै हुन्छ। Hope you like the video. If you like the video, like, share and subscribe. Bye bye guys.